धनुषा 4मा एमालेका उपमहासचिव रघुवीर महासेठ तेस्रो जितको दाउमा छन्, तर काङ्ग्रेसका महेन्द्र यादव झिनो हारको बदला लिन तयार देखिन्छन्। नेकपाका सञ्जय कुमार महतो युवाको मत खोज्दैछन् भने रासोपाका राजकिशोर महतो परिवर्तनको नारासहित मैदानमा उत्रिएका छन्। 37 जना उम्मेद्वार रहेका यस क्षेत्रमा 1,27,778 मतदाता छन्। 10,000 नयाँ मतदाता थपिँदा पुरानो सङ्गठन बलियो कि मतदाताको मन भन्ने प्रश्न अडिएको छ। त्यसैले यसपटक धनुषा 4को नतिजा साँच्चै रोमाञ्चक बन्ने सङ्केत छ। यहाँको अङ्कगणित बुझ्न यो हेरौँ।
धनुषा 4 मतदाताको मन कता? जनकपुरधाम उपमहानगरपालिकाका केही वडा र 5 स्थानीय तह समेटिएको धनुषा निर्वाचन क्षेत्र नम्बर 4 यसपटक पनि तीव्र प्रतिस्पर्धाको केन्द्रमा छ। यहाँ संगठन बलियो भएका पुराना दल, अनुभवी हेभीवेट नेताहरू र नयाँ शक्तिका दावेदारहरू एउटै मैदानमा आम्ने सामने छन्। यस निर्वाचन क्षेत्रमा यसपटक 1,27,778 मतदाता छन्। 2079 सालको निर्वाचनमा यहाँ 1,17,195 मतदाता थिए। यसपटक 10,583 मतदाता थपिएका छन्, जसले चुनावी गणितलाई थप रोचक बनाएको छ। धनुषा 4मा यस निर्वाचनमा 13 राजनैतिक दल र 24 स्वतन्त्र गरी कुल 37 जना उम्मेद्वार चुनावी मैदानमा उत्रिएका छन्। उम्मेद्वारको संख्या धेरै भए पनि वास्तविक प्रतिस्पर्धा केही प्रमुख नामहरू वरिपरि केन्द्रित देखिन्छ। को को उम्मेद्वार प्रतिस्पर्धामा? धनुषा 4मा प्रमुख दलहरूले आफ्ना प्रभावशाली र अनुभवी उम्मेद्वार मैदानमा उतारेका छन्। मुख्य उम्मेद्वार एमाले रघुवीर महासेठ, कंग्रेस महेन्द्र यादव, नेकपा सञ्जय कुमार महतो, रासोपा राजकिशोर महतो, राप्रपा रामबाबु शाह हलुवाई, जसपा नेपाल कृष्णचन्द्र प्रसाद शाह, जनमत पार्टी इन्द्रजित कुमार यादव। यसका अतिरिक्त प्रगतिशील लोकतान्त्रिक पार्टी, मंगोल नेसनल अर्गनाइजेसन, राष्ट्रिय एकता दल, नेकपा माओवादी, राष्ट्रिय मुक्ति पार्टी नेपाल, आम जनता पार्टी तथा 24 स्वतन्त्र उम्मेद्वार पनि चुनावी मैदानमा छन्। रघुवीर महासेठ संगठन, सत्ता र निरन्तरताको दावी। एमाले यसपटक आफ्ना उपमहासचिव रघुवीर महासेठलाई धनुषा 4बाट मैदानमा उतारेको छ। 2051 सालदेखि सक्रिय राजनीतिमा रहेका महासेठ अनुभवी र प्रभावशाली नेता मानिन्छन्। उनले परराष्ट्र मन्त्री, भौतिक पूर्वाधार तथा सिँचाइ मन्त्री जस्ता जिम्मेवारी सम्हालिसकेका छन्। 2064 सालको संविधान सभा निर्वाचनमा तत्कालीन धनुषा 5बाट पूर्व राष्ट्रपति रामवरण यादवसँग पराजित भएका महासेठ 65 सालमा भएको संविधान सभा उपनिर्वाचनबाट सभासद बनेका थिए। 74 र 79 सालको निर्वाचनमा उनले धनुषा 4बाट लगातार जित हात पारेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीका निकट मानिने महासेठ यसपटक पनि संगठन र अघिल्ला जितको आधारमा तेस्रो पटक जित दोहोर्याउने रणनीतिमा छन्। महेन्द्र यादव कंग्रेसको विरासत फर्काउने दाउ। कंग्रेसले धनुषा 4मा पूर्व सिँचाइ मन्त्री महेन्द्र यादवलाई उम्मेद्वार बनाएको छ। उनी कंग्रेसका पूर्व सहमहामन्त्री समेत हुन्। 63 वर्षीय यादव कंग्रेस निकट युवा संगठन नेपाल तरुण दलका पूर्व अध्यक्ष पनि हुन्। हालै सम्पन्न कंग्रेसको विशेष महाधिवेशनमा उनी विपक्षी धारमा रहे पनि टिकट पाएपछि कंग्रेस एकताबद्ध भएर निर्वाचनमा होमिएको भन्दै आफ्नो जित सुनिश्चित रहेको दावी गर्दै आएका छन्। 79 सालको निर्वाचनमा उनी रघुवीर महासेठसँग अत्यन्तै झिनो मतान्तरले पराजित भएका थिए, जसका कारण यसपटकको प्रतिस्पर्धा अझै चर्को हुने अनुमान गरिएको छ। सञ्जय कुमार महतो युवाको प्रतिनिधित्व गर्दै नेकपा। पुरानो पार्टी नेकपाले 32 वर्षीय इन्जिनियर सञ्जय कुमार महतोलाई उम्मेद्वार बनाएको छ। स्थानीय स्तरमा भिजेका र शिक्षित युवाका रूपमा चिनिएका महतोले युवा मतदाता आकर्षित गर्ने रणनीति अपनाएका छन्। राजकिशोर महतो रासोपाको परिवर्तनको दावी। रासोपाले 51 वर्षीय राजकिशोर महतोलाई मैदानमा उतारेको छ। स्थानीय परिवेश राम्ररी बुझेका उनी युवाको मत तान्ने दाउमा छन्। बालेन लहर र वैकल्पिक राजनीतिको एजेन्डाको भरमा चुनावी मैदानमा उत्रिएका उनले यसपटक मधेसले नयाँ शक्ति र अवसर दिने विश्वास व्यक्त गरेका छन्। अन्य दल निर्णायक मत काट्ने भूमिका। जसपा नेपाल, जनमत पार्टी सहित अन्य दलका उम्मेद्वार पनि जितको खोजीमा छन्। उनीहरूले प्रत्यक्ष जित निकाल्न कठिन भए पनि केही हजार मत काटिदिँदा मुख्य प्रतिस्पर्धाको समीकरण फेरिन सक्ने सम्भावना छ। 79 सालको निर्वाचन परिणाम प्रत्यक्षतर्फ एमाले रघुवीर महासेठ 32,236 मतसहित विजयी, कंग्रेस महेन्द्र यादव 32,112 मत ल्याएर पनि पराजित, जसपा नेपाल महाजन यादव 5,212 मत, स्वतन्त्र कृष्ण कुमार महतो 5,343 मत, रासोपा सञ्जय कुमार यादव 1,121 मत। अन्य उम्मेद्वारले 1,000 मत समेत कटाउन सकेका थिएनन्। महासेठ र यादव बीचको मतान्तर अत्यन्तै न्यून थियो, जसले यो क्षेत्र कति प्रतिस्पर्धी छ भन्ने देखाउँछ। समानुपातिकतर्फ एमाले 26,919 मत, कंग्रेस 25,028 मत, जसपा नेपाल 6,767 मत, एकीकृत समाजवादी 5,274 मत, जनमत 4,010 मत, रासोपा 2,826 मत, माओवादी केन्द्र 2,201 मत, राप्रपा 1,902 मत। अन्य दलले 1,000 भन्दा कम मत प्राप्त गरेका थिए। निरन्तरता कि उलटफेर? धनुषा 4 यसपटक पनि निरन्तरता र परिवर्तन बीचको प्रतिस्पर्धाको केन्द्र बनेको छ। एमाले आफ्नो स्थापित संगठन र रघुवीर महासेठको अनुभवका आधारमा जित दोहोर्याउने प्रयासमा छ भने कंग्रेस झिनो मतान्तरको हार उल्ट्याएर सिट खोज्ने रणनीतिमा छ। रासोपा र अन्य दलहरू मुख्य दलको मत काट्दै गेम चेन्जर बन्ने दाउमा छन्। धनुषा 4को परिणामले केवल एक सिटको फैसला मात्र होइन, मधेसमा परम्परागत दलको पकड र नयाँ शक्तिप्रतिको भरोसाको दिशा पनि तय गर्नेछ।